सुदन गुरुङ युवतीसँग बास बस्न गएको रिसोर्टबाट प्रहरीले सिसिटिभी फुटेज जफत गरेपछि सुदनको गोपनीयता हनन भएको आरोप। कार्यक्षेत्रभन्दा बाहिर गएर कुनै व्यक्तिको प्राइभेट कुरा किन खोतल्नु भन्दै उठ्न थाल्यो प्रश्न। सुदन विरुद्ध कसले रच्दैछ चाल? दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङ युवतीसँग बास बस्न गएको सिन्धुपाल्चोकको भोटेकोशी हेली रिसोर्टबाट प्रहरीले त्यहाँका कर्मचारीको मोबाइल सहित सिसिटिभी फुटेज नियन्त्रणमा लिएपछि प्रहरी कार्यक्षेत्रभन्दा बाहिर गएर गोपनीयताको हक उल्लङ्घन गरेको भन्दै अहिले यो विषय विवादित बनेको छ। आफूलाई सीआईबीबाट आएको भन्दै केही सादा पोसाकका व्यक्तिहरूले सामान जफत गरेका थिए। तपाईँको होटलमा 2 महिना अघि चोरी भएको थियो, हामीलाई सिसिटिभी फुटेज देखाऊ भन्दै उनीहरू गएका थिए। उनीहरूले हेर्न खोजेको फुटेज त्यही दिनको थियो जुन दिन सुदन केटी साथीसँग रिसोर्ट पुगेका थिए। बुझ्दै जाँदा सम्बन्धित जिल्लाभन्दा बाहिरका उपत्यका अपराध अनुसन्धान कार्यालयको गुण्डागर्दी नियन्त्रण गर्ने पिलरका इन्सपेक्टर गणेश जैसी पुगेपछि त्यहाँ झन शङ्का उत्पन्न भएको छ। सुदनलाई झन विवादित बनाएर गृहमन्त्रीमा फर्काउन नदिने नियतले ठूलै गिरोहले चाल चलेको हो कि भन्ने अनुमान लगाइएको छ। यस विषयमा प्रहरीको अनुसन्धान जारी छ।
नेपालमा केटीसँग हिँड्नु नै अपराध हुन थालिसकेछ क्या हैन। कुन दिनदेखिबाट केटीसँग बोलेकै न्युजमा यिनीहरूले न्युज बनाएर ल है यसले अब एकदमै ठुलो अपराध गर्यो भनेर लेख्न मात्रै बाँकी छ क्या। नेपालको पत्रकारिता कुन स्तरको छ, यिनीहरूले कतिसम्म गए गुज्रेको समाचारहरू बनाउँछन्, कतिसम्मको रड्डी छन् भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ होइन। यसै नेपाली जनतालाई नेपालको मिडियाहरूबाट विश्वास उडेर गएको होइन क्या होइन। जे पनि न्युज लेखेको छ, जस्तो पनि बनाएको छ होइन, जनतालाई भुल्याउनको लागि होइन, अब जनता भड्काउनको लागि यिनीहरूले जस्तो सुकै हरकत पनि गर्ने भयो क्या। अब यो सुदन गुरुङको बारेमा अब यो कस्तो न्युज बनाएको, यो कस्तो हेडलाइन हो भने क्या, यो समाचार हो भने एक युवतीसँग रिसोर्टमा गए सुदन गुरुङ, प्रमाण प्रहरी नियन्त्रणमा अरे क्या होइन। कस्तो प्रमाण हो भने केटीलाई त्यहाँनिर केही अत्याचार भएको भएदेखि, केटीले कतै गएर मुद्दा सुद्धा हालेको भएदेखि तिमीहरूले यसरी न्युज बनाउन मिल्थ्यो क्या। त्यहाँनिर त्यस्तो भएको छैन। किन भएको छैन भन्दाखेरिमा तिमीहरूले अब युवतीसहित रिसोर्टमा जाँदा त अब यस्तो न्युज बनाएर अब यसरी प्रकाशन गरिराखेका छौ भनिसके पछाडि त्यहाँ अब केटीलाई केही तलमाथि भएको भएदेखि तिमीहरूले अब के सम्म गर्थ्यौ होला भन्ने कुरा हामी सबैलाई थाहा छ क्या होइन। तिमीहरूले विरोध गर्दा गर्दै विरोध गर्ने ठाउँै नपाइसके पछाडि यसरी हुन्छ नि, आफ्नो औचित्य नै अब गुम्ने तरिकाबाट यस्तो न्युज चाहिँ अब नबजाउ न, नबनाउ न भनेको क्या होइन। अब यो नेपालको पत्रकारहरू फेरि के भन्ने, यो नेपाल प्रेसमा पनि हेऱ्यो अब यही हेडलाइन छ, उता हुन्छ नि जनआस्थातिर हेऱ्यो अब यही हेडलाइन छ होइन। यस्तै न्युज फेरि धेरै मिडियाहरूले प्रकाशन गरिराखेका छन् क्या होइन। यहाँ फेरि नेपालमा अब यो पत्रकारिताको नाममा हुन्छ नि सबैले एउटै समाचार बनाउँछन् क्या, यहाँ कोही पनि राम्रा छैनन् है नेपालको पत्रकारहरूमा। यसै रवि दाइले 12 भाइ भन्नुभएको चाहिँ होइन, एउटाले जे हेडलाइन राखे पछाडिकाले त्यही राखिदिन्छन् क्या, ठुलो दाइले जे बनाए नि त्यही समाचार चाहिँ तल भएका अब माइला साइला काइला राइला अब त्यस्तो भाइहरूले बनाउँछन् क्या। यस्तो नै न्युज हुन्छ भने सुदन गुरुङ अब फेरि गृहमन्त्री बनेर आउने भयो भनिसके पछाडि यिनीहरूको होस हवास उडिराखेको छ होइन। यिनीहरूले अब फेरि मिडिया ट्रायल अब सुरु गरिसकेका छन्। अब युवतीलाई अब केही तलमाथि भएको भएदेखिको अब यसरी अब न्युज बनाउन मिल्छ भनेको क्या होइन। अब नेता भइसके पछाडि युवतीसँग हिँड्ने नहुने भन्ने त होइन होला नि त होइन। उसको पनि आफ्नो अब जीवन त छ नि त बाँकी, अब राजनीतिभन्दा बाहिर भनेको। अनि यो प्रमाण चाहिँ प्रहरी नियन्त्रणमा भनेको छ नि, अनि यो प्रमाण चाहिँ कसले त्यहाँको सिसिटिभी फुटेज चाहिँ कसले लगेर त्यहाँ प्रहरीलाई दियो, त्यो माथि पनि छानबिन हुन जरुरी छ है। मान्छेको गोपनीयता भन्ने हुँदैन, प्राइभेसी भन्ने हुँदैन, जे पनि गरेको छ जसो पनि गरेको छ त्यो सिसिटिभी फुटेज जसले लगेर दियो त्यो माथि पनि एकदमै कारबाही हुन जरुरी छ है। यदि त्यो होटलको ओनरले अब लगेर त्यसरी दिएको हो भनेदेखि होटलको ओनरलाई नै हुन्छ नि कारबाही गर्नको लागि चाहिँ म नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यहाँनिर सुदन गुरुङले अब तलमाथि केही नराम्रो गरेको भएदेखि सुदन गुरुङलाई कारबाही हुनुपर्छ, नत्र भनेदेखि यिनीहरूले कसैलाई गिराउनको लागि जनता भड्काउनको लागि अब यस्तो हरकत गरेका छन् भनेदेखि यिनीहरूलाई चाहिँ दह्रो कारबाही हुनुपर्छ है त। जे पनि न्युज बनाएको छ यार, यिनीहरूको सातो गइसक्यो कि अब चोखिएर आउने भयो भनेर है त। सुदन गुरुङ गृहमन्त्री बनेर आउनुहुन्छ, यसमा म विश्वस्त छु। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल।
हाम्रो प्रधानमन्त्री किन नबोलेको बल्ल बुझिरहेको छु कि।
हजुर, हजुर,
हाम्रो प्रधानमन्त्रीज्यू किन मिडियासँग बोल्दैन बल्ल बुझिरहेको छु।
किन रहेछ? एक दुईवटा पोइन्ट बताइनु न।
जे प्रश्न गर्नुभएको त्यही नै हो नि त कारण। तपाईँहरूलाई थाहा छ होइन,
तपाईँहरूमाथि प्रश्न उठेपछि सोध्नै नपाउने हो त्यसो भए मिडियाले।
होइन, जवाफदेहिता हुनु पर्यो भन्ने पनि हो।
जवाफदेही त हुनुपर्छ। राम्रो
दर्शक महानुभाव, यति बेला माननीय सुदन गुरुङ देखाइराखेका छौँ। यति बेला साथमा खगेन्द्र सुनार एकैपटक गइराखेको दृश्य हामी देखाइराखेका छौँ।
न्यायाधीश सर रहेछ त्यहाँ होइन।
हो। र दिनानुदिन तपाईँ माथिका समाचारहरू बाहिरिएका छन् के?
समाचार त जेनजी आन्दोलनदेखि बाहिर गयो क्या। त्यतिखेर टिबेटन भनेको थिएन, त्यतिखेर अमेरिकन भनेको थिएन, त्यतिखेर इन्डियन भनेको थिएन, म नेपालकै होइन भनेर भनेको थिएन।
हजुर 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 हजुर।
भन्ने त के के भन्दो रहेछ, के के भन्दो रहेछ नि। त्यसरी मुख छोप्न थाल्यो भने त कसैको मुखमै उति हुँदैन कि। मुख छोप्ने काम हाम्रो होइन, हाम्रो काम भनेको काम गर्ने हो। प्लस एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला नै जसले हाम्रो यो सार्वजनिक पदमा बसेर पैसा कमाए तिनीहरूलाई सोध्ने हो क्या। हामीले न त सार्वजनिक पदमा बसेका छौँ, न त देशको पैसा लुटेका छौँ, न त के गरेका छौँ होइन। कुनै अहिलेसम्म राज्यको पैसा अहिलेसम्म फर्स्ट तलब त बल्ल आइरहेछ हाम्रो। पहिला जतिजना बसेर जतिजनाले हाम्रो देश लुटे, देशलाई बर्बाद बनाए, सखाप बनाए, तिनीहरूलाई सोध्ने हो। तिनीहरूको सम्पत्ति कहाँबाट ल्यायो, केबाट ल्यायो। हामीले दुःख गरेर पसिना पसिना बगाएर सानोदेखि काम गरेर होइन, एउटा सर्वसाधारण व्यक्ति बल्ल बल्ल अब देशमा केही राम्रो हुन्छ कि भनेर हामी आएको हो नि त। तिनीहरूको पहिलाको तिनीहरूको पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट सोध्नु पर्दैन होइन। उनीहरूको हिम्मतै छैन, किन त्यही पैसा खाइरहेछ क्या, हिम्मतै छैन। जो जसले लेखेको छ नि उनीहरूको हिम्मत छैन, किन पैसा खाइरहेछ होइन। नुनको त अब दिनु पर्यो नि, नुनको त सोझो गर्नु पर्यो नि त होइन। ल
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दैन। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूका लागि कसम खान्छु।
ताजा खबर साथीहरू, ताजा खबर। हाम्रो गृहमन्त्री सुदन गुरुङ दाईले चाहिँ भोटेकोसी उता रिसोर्टतिर केटी लगेको भनेर एकदम भाइरल भएछ होइन। लान्छन् त भाइ, बलात्कार गरेको होइन, बिचमा छोडे होइन, आफ्नो उमेरसँगै एउटा साथी लगेर बस्दैमा नि के भएर आफ्नो प्राइभेट लाइफ हुँदैन र? तेरो बाउको तेरो दिदी बहिनी लगेको छैन, कोही छैन, सो इच्छाले कोही घुम्न जान्छ भने यसलाई त्यस्तो ठुलो कुरा हुन्छ अहिलेको डेमोक्रेसीमा भनेको। के भन्न खल्या हो, पुरा उ छ के, केही फरकै पर्दैन। साथी लिएर घुम्न जान मिल्छ आफ्नो इच्छा अनुसार, दुईजनामा सहमति अनुसार जहाँ पनि जान घुम्न मिलिहाल्छ नि। उसले बलात्कार गरेर छोडे होइन, कसैलाई बर्बाद पारेको होइन। जो केटीहरू भनेको छैन यिनीहरू केही नपाएर अब सुदन गुरुङको छानबिन यत्रो दिन गर्दा नि केही पाएन, अब के गर्ने त भन्दाखेरि अब सुदन गुरुङलाई यस्तो भन्न लाग्यो अनि यो गृहमन्त्री हुँदैन भनेर कहाँबाट हुन्छ यो महेश बस्नेतहरू अस्ति एमालेलाई थुनेको त्यसकै बदला लिन खोजिरहेको छ। हेक्का हो सुदन गुरुङ आउँछ ल तेरो बाउहरूको, तिमीहरूको झाँक्को झार्न तिमीहरूको भाग्गा भाग बनाउनकै लागि नि सुदन गुरुङ आउँछ। किनभने तिमीहरूले सुदन गुरुङ आयो भने हाम्रो पोल सबै खोलिन्छ होइन, यसले यति गरेको छ, अझै यो त खतरा छ, अब यसलाई केटी घुमाएको भनौँ यता त्यता भनौँ भनेर उचाल्न खोजेर खुलित त भाइ पानीमा छम्के। जेन्जीको रगत देखेर आएको हो सुदन, जेन्जीहरूकै सहयोग छ। झ्याक्नेहरू फुर्ती लाउँछ यार, यो कस्तो कस्तो मान्छे पागलहरू यो मिडिया गर्ने, यो माटे ग्याङका हर्केका हली झड्केलाहरू र यो एमाले काङ्ग्रेस माओवादीको झड्केलाहरूले भुकेर हो क्या। के भएको छ र? घुमाइहाल्छ नि, उसको इच्छाले घुमाउँदैन, उसको इच्छा छ, उसले साथीसँग घुम्नै नहुने चाहिँ के छ र? आफ्नो पर्सनल लाइफ हुँदैन, प्रोफेसनल लाइफ सकाएर जनतालाई खुसी पारेर ऊ एकछिन रमाउन नपाउनु झ्याक्नेहरू है। यो चाहिँ सक्दो सेयर गर्नुहोस् है साथीहरू, माटे ग्याङको मुखमा बुझो लाउनुहोस् त।
मलाई सुदन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको हो।
अब के हुन्छ उहाँको
ह्याट्स अफ टु सुदन गुरुङ। उहाँ राइट टु रिकलमा पर्नु भएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा।
म त सम्भव देख्छु र
सम्भावना देखियो?
बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुदन गुरुङ नै आउने पक्कापक्की छ।
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा छ।
त्यो दोषी ठहर हुनुभयो भने त संसद पदै जान्छ, विभिन्न तौरबाट उहाँले पाउने सेवा सुविधा पनि जान्छ होइन। र यदि उहाँ सत्य तथ्य
होइन, दोषी ठहर भएको स्थितिमा त हामीले कसैलाई बोकिरहनु पर्ने बाध्यता छैन क्या।
होइन निर्दोष हुने सम्भावना प्रबल देख्नु भएको छ।
छैन, गर्दैन रासोपाले, रमेश प्रसाईकै गर्दैन रासोपाले। अनि हस् हस्, thank you.
धन्यवाद।
आम नेपाली के भन्छ? वीर गोर्खाली के भन्छ? वीर गोर्खाली के भन्छ?
भ्रष्टाचारलाई कारवाही गर्ने मान्छे चाहिन्छ, सुशासन दिने मान्छे चाहिन्छ, जनताको चाहना अनुसार काम गर्ने मान्छेहरू देशमा चाहिन्छ र बालेन शाहको नेतृत्व सरकारले चालेका कदमलाई साथ दिने मान्छे चाहिन्छ। त्यो भनेको सुदन गुरुङ हो।
अहिले अझै कति त हाम्रो यहाँ ठाउँ नपुगेर सायद अटेको पनि छैन होला होइन, तर तपाईँको धेरै नै रहेछ भनौँ न।
फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु।
आम नेपाली के भन्छ? आम नेपाली।
राम्रा असल मान्छेहरू सरकारमा रहनुपर्छ।
जो उहाँलाई गृहमन्त्री फेरि किन बनाउनु पर्छ भन्दाखेरि जस्तै नेपालमा अहिलेसम्म पनि कुनै पनि व्यक्तिले होइन आएर नेपालको हितको लागि, जनताको हितको लागि काम गरौँ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरेको छैन।
नेपाली जनता के भन्छ?
जुन जनतालाई दिनुभएको भरोसा छ त्यो भरोसाहरू चाहिँ हामीले
अहिले सरकारको आलोचना गर्नुहुन्न, मैले भनेको छु। सरकारलाई अहिले बलियो बनाउनुपर्छ, सफल बनाउनुपर्छ, जनप्रिय बनाउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुको लागि दबाब दिनुपर्छ।
होइन सुदन गुरुङले हामीलाई पनि पक्रेर हाल्छ कि भनेर यो अब सायद पुरानो दलमा परे भएका नेताहरू अथवा यो अहिले नयाँ फर्म भएको भनौँ न पार्टीहरूमै कसैले डरको कारणले
र बालेन शाहको नेतृत्व सरकारलाई कसरी सफल बनाउने भन्ने अभियानमा ऋषि धमला लाग्नेछ। र हाम्रो देशको अहिलेको मूल एजेन्डा नै सुशासन हो, भ्रष्टाचार अन्त्य हो, भ्रष्टाचारीलाई कारवाही हो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।